नमस्कार, म रुपक कालिराज। आज म बिल्कुलै अलि फरक शैलीको जुन मार्मिक कथा वाचन गर्न लागिरहेको छु। कथा यहाँबाट सुरु हुन्छ। आँखाको चेपबाट अनायासै आँसु झर्दा उनी मूर्छित हुन्छन्। एसिडले जलेको अनुहारमा आँसु पर्दा पनि नुन चुक छर्के जस्तो पीडा हुन्थ्यो। जीवनभरलाई पीडा दिने घाउ बोकेर न्यायको खोजीमा भौतारिरहेकी ती युवती एक्लै बस्दा भक्कानिन्छन्। आँसु झर्दा अनुहार पोल्न त छाड्यो, तर उनको मन कति जलेको छ व्यक्त गर्न सक्दिनन्। अनायासै झरिदिने आँसु रोक्न आजभोलि उनी आफैलाई सम्हाल्दैछिन्, तर मान्छेको अनुहारमा आएको एक राक्षसले हजारौं सपना हत्या गरेको त्यो दिन जीवनमा उनले कहिले भुल्न सक्दिनन्। जीवनमा संघर्ष गर्नुपर्छ भन्ने त उनलाई थाहा थियो, तर किशोरी अवस्थामै मृत्युसँग संघर्ष उनले सोचेको पनि थिएनन्। भर्खरै उच्च शिक्षातर्फ पाइला टेक्दै गरेकी हेटौँडा बिन्द बासुनी कंसकारको मनमा हजारौं सपना थिए। ती सपनाको पाना कोर्दै गरेकी उनलाई थाहा थिएन सुन्दर सपनाहरूका बीचमा पनि थुप्रै काँडा हुन्छन् भनेर। 5 वर्ष अघि एसिड आक्रमणमा परी मृत्युको मुखबाट बचेकै कंसकार सुन्दर अनुहार सपनीमा देख्छिन्, तर वर्तमानमा पीडादायी छ। जीवनमा कति दुःख आए गए, तर हिम्मतवाली कंसकारले आफैसँग हार खाएकी छैनन्। एसिडले अनुहार जलेपछि 2 वर्षसम्म त उनी धक फुकाएर रुन पनि सकिनन्। आँखाबाट बगिदिने आँसुले चहराइरहेको अनुहारको घाउमा नुनचुक छर्नेको महसुस हुन्थ्यो। उनले विगतको पीडा सम्झिन्। कसैको प्रतिशोधमा धेरै महिला एसिडबाट जले होलान्, तर देशमा एसिड आक्रमणको घटना सार्वजनिक भएको यो पहिलो घटना थियो। 2069 सालमा हेटौँडामै भारतीय युवा राजकेशरीले एसिड आक्रमण गरेर उनलाई गम्भीर घाइते बनाएका थिए। एसिड आक्रमण लगतै भारत छिरेका केशरीलाई हालसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन। पछिल्लो समय महिलामाथि एसिड आक्रमणको घटना बढ्न थालेपछि कंसाकार एसिड पीडित महिलालाई साथ दिन विभिन्न अभियानमा संलग्न छिन्। 5.5 वर्षसम्म पनि सरकारले अपराधी पक्राउ गर्न नसकेपछि उनले आफ्नै पहलमा हेटौँडामा र्याली तथा हस्ताक्षर संकलन कार्यक्रम पनि आयोजना गरिन्। यो देशमा सरकार छ र न्याय पाइन्छ भन्ने मलाई अझै पनि आशा छ। कंसकारले सरकारलाई प्रश्न गरिन्, कसैको आवेग र प्रतिशोधमा हामीले जिउँदै जलेर कति दिन बाँच्नुपर्ने हो सरकार? आफूलाई एसिड आक्रमण गर्ने किशोरीलाई भेटेमा उसलाई पनि एसिडको पीडा दिन मन भएको भन्दै उनले आक्रोश व्यक्त गरिन्। भान्सामा तरकारी पकाउँदा एक थोपा तातो तेलले पोल्दा त कति पीडा हुन्छ, अनुहारभरि एसिडले पोलिँदा कस्तो पीडा होला, उनले भनिन्। एसिड आक्रमण गर्नेलाई पक्राउ गरेर कारवाही नगर्ने हो भने कुनै पनि नारी सुरक्षित रहँदैनन्। खुलियाम एसिड बिक्री कमजोर कानूनसँगै फितलो प्रशासनका कारण पीडितले न्याय नपाएको उनको दुःखसो छ। कहाली लाग्दो विगत र संघर्षमय भविष्यलाई वर्तमानमै न्याय दिलाउन चाहन्छन् कंसाकार। तर प्रहरी प्रशासन धाउँदा धाउँदा 5.5 वर्ष भइसकेको छ। उनी थाकेकी छन्, तर पनि मेरो मन अझै थाकेको छैन, हरेस पनि खाँदिन, कंसाकारले भनिन्। मलाई जीवनभर पीडा दिनलाई कारवाही नभएसम्म म चुप लागेर घरमा बस्दिन। विवाहको प्रस्ताव अस्वीकार गरेपछि केशरीले उनलाई एसिड आक्रमण गरेका थिए। यस्ता घटना हुन नदिनको निम्ति तपाई हामी युवा सचेत हुनुपर्छ। रुपक कालिराज, मकवानपुर।